यताबाट चाहिँ गुफा जाने बाटो रहेछ यो। अब हामी गुफातिर जाँदैछौँ। यो प्युठान स्वर्गद्वारीमा गुफा जाने बाटो रहेछ। त्यो गुफाबाट चाहिँ नि यहाँको प्रभु महाराज चाहिँ नि स्नान गर्न जानुहुन्थ्यो रे भन्ने भनाइ छ। त्यो जङ्गलको बाटो जस्तो नै छ, डरलाग्दो त छैन, जङ्गल त छ होइन, तर त्यस्तो डरलाग्दो छैन। यहाँ चाहिँ गौशाला नजिक भएको भएर गोबरको बास्ना भन्नु, गन्ध नभनौँ बास्ना भनौँ, गोबरको बास्ना यहाँसम्म आउँछ। यतातिर त्यही गौशाला परिसर, त्यो गौशाला त्यहाँ अब अघि मैले देखाएको गौशाला यो हो। अर्को भिडियोमा देखेको गौशाला भनौँ न, अर्को भिडियोमा देखेको गौशाला यो हो। अब म यो यता जङ्गलै जङ्गल छ। अनि यो बाटोबाट हामीहरू अब गुफातिर जाँदैछौँ। यो गुफा जाने बाटोबाट देखिएको भ्यू साह्रै राम्रो लागेर फेरि यो पनि क्याप्चर गर्न मन लाग्यो। यो स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारी चाहिँ नि समुद्र सतहबाट 2121 फिट माथि छ भन्ने चाहिँ जानकारी भएको छ। समुद्र सतहभन्दा 2121 फिट माथि। अनि यहाँ माथि चाहिँ नि एउटा आर्मी क्याम्प भएको जानकारी भयो मैले। यहाँ माथि चाहिँ नि एउटा आर्मी क्याम्प छ अरे। यो बार सारका कारण सायद त्यो होला। यहाँबाट एउटा गोरेटो बाटो कतै गइरहेको छ, यो कहाँ जाने बाटो थाहा भएन। गोरेटो बाटो गइरहेको छ भनेपछि पक्कै उतातिर केही मानव बस्ती त हुनुपर्छ। हामी चाहिँ यतातिर गइरहेछौँ गुफा जाने बाटोतिर। यो गुफा जाने बाटो चाहिँ कच्ची छ। कच्ची भएको कारणले बर्खामा त सायद आउनलाई अलिक गाह्रो पर्ला कि। हुन त कसिएको बाटो छ, हिलो त्यति नहुन पनि सक्छ, तर पनि बर्खामा त अलि गाह्रै होला कि जस्तो लाग्यो यतातिर आउनलाई चाहिँ। ल हेर्नुहोस् यो गुफा जाने बाटोबाट देखिएको दृश्य कस्तो राम्रो छ, हेर्नुहोस् त, साह्रै राम्रो, अति रमणीय। यो यसपटक यतातिर घुम्न आउँदा चाहिँ मैले महसुस गरेको एउटा कुरा नि, यस्तो ठाउँमा घुम्न आउने भन्दा चाहिँ नि जुराएर जाउँला भन्दा पनि वास्तव जुर्नु पर्दो रहेछ क्या। जुर्यो भने पुगिँदो रहेछ। जुराएर जाउँला भन्दा त कहिले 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 पनि आइँदैन जस्तो लाग्छ। अब त्यसरी एकदम प्लान सक्सेस गर्न सक्ने मान्छे त्यस्तो चाहिँ कमिटमेन्ट भएको भयो भने मात्रै हो, नत्र चाहिँ नि अब कतिपय हाम्रो व्यवहारिक जीवनमा अनेक समस्याहरू हुन्छ, अनेक समस्यासँग जुधिरहेको हुन्छौँ, अनेक समस्याहरूसँग लडिरहेको हुन्छौँ। अब त्यस्तो बेलामा चाहिँ नि त्यो प्लान गरेर आउने भने चाहिँ नि कहिलेकाहीँ अलिकति असम्भव हुँदो रहेछ कि, फ्याट्ट जुर्नु पर्दो रहेछ। यो मेरो चाहिँ यसपालिको यो घुमाइ त्यो त्यसै गरी जुराएको होइन जुरेको घुमाइ हो यो।
यस्तो ठाउँमा बसेको मान्छेले कसरी जीविका पाल्नु जस्तो लाग्छ हौ।
यो घरै रहेछ त तल हेर्नु त। खेत रहेछ त्यति गहिरोमा ल हेर्नु त।
दृश्य हेर्नुहोस्, दृश्य हेर्नुहोस्, स्वर्गद्वारीबाट देखेको दृश्य मलाई त एकदम स्वर्ग नै जस्तो लागिरहेको छ। ठाउँ ठाउँमा यसरी लेखिएको छ, गुफा जाने बाटो भनेर लेखिएको छ, जाने मान्छेहरू नअलपल्ली हुन् भनेर। यो गुफामा आइपुगेको छ हामीहरू। ए अँ, उता खिच्दिनँ। यो चाहिँ गुफा।
ओम नमः शिवाय महादेव महादेव।
अब यहाँ मन्दिर रहेछ, यो मन्दिरमा जानु मिलेन। यो गुफा यस्तो रहेछ। ए म गुफाभित्र जाँदैछु। यहाँ एउटा सेप छ, यसमा तिनवटा ताल्चा मारेको छ। यहाँ महादेवको छ। यहाँ चाहिँ अँध्यारो गुफा छ। यति नै रहेछ ल, यो भित्र देखिँदैन केही पनि, यति नै हो। अब म फेरि बाहिर निक्लिँदैछु।